दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो नयाँ श्रृङ्खलामा आज पनि फेरि नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज यो विशेष कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दानबहादुर कार्की। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद,
यहाँलाई सर्वप्रथम त बधाई छ। यहाँ अगाडि गण्डकीमा पनि यसै गरेर प्रमुख हुनुहुन्थ्यो, प्रहरी प्रमुख, र यसरी आज लुम्बिनी प्रदेशमा पनि एउटा जिल्लाको प्रहरी प्रमुख हुँदाखेरि त्यो प्रदेशकै उत्कृष्ट प्रहरी भनेर चाहिँ पुरस्कृत हुनुभएको छ। यहाँलाई सर्वप्रथम त बधाई छ।
धन्यवाद, धन्यवाद।
अनि कसरी अलि दिन बितिरहेछ?
अब सामान्यतया प्रहरीको दैनिकी बिहानैदेखि सबै मातहत सबै इकाइहरूको सूचना लिने र मातहत इकाइले गरेका कामहरूको समीक्षा पनि हुन्छ बिहान। त्यसपछि दिनभरि मोटामोटी रूपमा मुद्दाको अनुसन्धान, अपराध नियन्त्रणका कुराहरू, नागरिकसँग भेटघाट समन्वयका कुराहरू, जिल्ला सुरक्षा समितिसँग एकचोटि भेटघाटको कुराहरू हुन्छ दिनभरि। यस्तैमा गइरहेछ। खास गरिकन अहिले भर्खर त हामीले यो कपिलवस्तु जिल्लामा दसैँ र तिहारको बेलामा दसैँमा दुर्गा मूर्ति र तिहारमा लक्ष्मी मूर्ति विसर्जनको क्रममा वर्षेनी त्यसपछि छठको छठी माईको पूजा गर्ने बेलामा वर्षेनी भिड जम्मा हुने र कतिपय यो दुर्गा मूर्ति विसर्जनको बेलामा चाहिँ अब बेला बेलामा अप्रिय घटना पनि भएको हुनाले त्यसतर्फ हामी अलिक बढी संवेदनशील थियौँ र अहिले त्यो सफलतापूर्वक सम्पन्न भएको छ।
अर्को छठ पूजा पनि
र दैनन्दिन अब पुराना मुद्दाहरू हेर्ने, नयाँ मुद्दा चालु मुद्दाको अनुसन्धान गर्ने र चालु मुद्दा र पुराना मुद्दाको एकै रूपमा अनुसन्धान गर्दै सफलतम अनुसन्धान गर्ने हिसाबमा हामी सबै जिल्ला प्रहरी कार्यालय र मातहतका सबै प्रहरीलाई परिचालन गरिएको छ।
जस्तो अब अलिकता यहाँको यो जुन प्रहरी जागिरे, यहाँ अहिले प्रहरी उपरीक्षक अहिले यहाँ आइपुग्दासम्म अब अझै माथि पनि जाँदै हुनुहुन्छ पक्कै पनि, कहाँ कहाँ तपाईँ यो जागिरको दौरानमा कहाँ कहाँ यसरी चाहिँ प्रमुख भएर पुग्नुभयो तपाईँ?
यसमा अब म मेरो जीवनको सबभन्दा ठुलो भाग, यो जागिरी जीवन सबभन्दा ठुलो भाग म चाहिँ प्रहरी प्रधान कार्यालयमा बसेको हो। प्रहरी प्रधान कार्यालयको पनि अब युएन, इन्टरपोल, सचिवालय, मानवाधिकार यी ठाउँ चारवटा ठाउँमा बसेको मेरो जागिरको झन्डै 2/3 समय त्यहाँ गयो र विदेशमा युएनमा पनि बसेँ।
ए ए
स्वदेशमा चाहिँ म डिएसपी छँदाखेरि बुटवल बसेँ, बानेश्वर बसेँ, सप्तरी पनि बसियो र त्यसपछि म एसपीको रूपमा चाहिँ कास्की जिल्ला पहिलोचोटि गएको थिएँ र त्यसपछि अहिले यो कपिलवस्तु।
ए कपिलवस्तु। जस्तो अब यो अलिकति फरक खालको सुरक्षा रणनीति बनाउनु पर्ने ठाउँमा यो तराई अथवा बोर्डरसँग छोइएको, अर्को कुरो छुट्टै पहाडी इलाकामा अब त्यो पहाडी पहाडले घेरिएको अथवा छुट्टै खालको उपत्यकामा काठमाडौँमा बस्नुभयो अथवा पोखरामा बस्नुभयो, त्यहाँको र यहाँको यो पुलिसिङ अथवा यहाँको सुरक्षा रणनीति कस्तो तरिका फरक फरक हुँदो रहेछ कि अलि त्यस्तै त्यस्तै तरिकाले गर्नुपर्दो रहेछ, के रहेछ तरिका?
सामान्यतया प्रहरीको लागि भूगोल अनुसार त्यहाँ खास के गरी के हेरिन्छ भने हामीले कुनै पनि ठाउँको सामाजिक, आर्थिक, भौगोलिक र राजनैतिक पृष्ठभूमिबाट प्रहरीका रणनीति बन्छन्। गण्डकी प्रदेशको कास्की जिल्ला राजधानी जिल्ला थियो र राजधानी जिल्लामा भएको कारणले अलि बढी चलायमान हुनुपर्ने स्वाभाविक भए तापनि कास्की जिल्ला कम्पेरिटिभली यहाँभन्दा अलिक शान्त जिल्ला छ। कास्कीका नागरिकहरू पनि प्रहरीको लागि सहयोगी हुनुहुन्छ र दैनन्दिन प्रहरीका क्रियाकलापहरू गर्ने एक किसिमको शैली कास्कीमा अपनाउनु पर्छ भने त्योभन्दा निकै फरक हुन्छ तराईको पुलिसिङ। तराईको पुलिसिङमा हामीले धेरै जसो अन्य चोरीहरू र घटना घटाएपछि छिमेकी मुलुकमा फरार हुने व्यक्तिहरूको सम्बन्धमा पनि यो जिल्ला अलि बढी नै संवेदनशील छ। यो अब कास्कीमा यो समस्या छैन, खुला बोर्डरको समस्या छैन, यहाँ चाहिँ एउटा बोर्डरको समस्या छ र अर्को यहाँ अपराध गरेर छिमेकी मुलुकतिर भाग्ने, छिमेकी मुलुकतिर अपराध गरेर यतातिर लुकीछिपी बस्नु पर्ने यो प्रवृत्ति हुन्छ।
छैन।
यसलाई चाहिँ हामी अलि बढी यो ठाउँको प्रकृति बुझेर अलि बढी संवेदनशील भएर गरेका छौँ। फेरि मेरो विचारमा कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हो भन्ने लाग्ने हुनाले हामीले यसरी चालु मुद्दामा कोही पनि फरार छ भने फरार पक्राउ गर्ने अभियानै चलेको छ। अहिले 3 महिनाको अवधिमै 400 75 जना हामीले पक्राउ गरिसकेका छौँ कपिलवस्तु जिल्लामा मात्रै।
कपिलवस्तु मात्र।
जम्मा जम्मी प्रदेशभरिको 617मा 473 जना चाहिँ हाम्रो मात्रै छ पक्राउ गरेको। र अर्को यो चालु मुद्दाका पनि विगतमा थुप्रै समयदेखि 65-66 सालदेखि नै थुप्रै मुद्दाहरू दर्ता भएका र ती मुद्दाहरूलाई एउटा कानुनी दायरामा नपुगिसकेका, अदालतसम्म प्रस्तुत नभइसकेका, त्यत्तिकै चालु मुद्दा पेन्डिङ भइरहेको अवस्थाको मुद्दाहरूलाई पनि हामीले हेरेका छौँ। यसरी त्यो मुद्दाका प्रतिवादीहरूलाई पनि कानुनी दायरामा ल्याएर हामीले कारबाही सुरु गरेका छौँ। हामीले गएको 3 महिनामा मात्रै हामीले 39वटा मुद्दा हामीले पुराना मुद्दा सक्यौँ। यसमा स्वदेशमा भएका केही थिए भने विदेश समेतमा भएका व्यक्तिहरूलाई पनि उतातिर सूचना आदान प्रदान गरेर हाम्रो काउन्टर पार्ट मिटिङ पनि भइरहन्छ। त्यो भारतीय समकक्षीहरूसँगको निरन्तरको सम्पर्क समन्वयबाट भारतमा लुकीछिपी बस्नेहरूलाई उता प्रेसर क्रिएट गर्न साथ ती मान्छेहरू फेरि बोर्डरतिर आउने गर्ने पनि हुन्छ। त्यहाँबाट हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ। त्यसैले यो सुरक्षा चाहिँ जिल्ला अनुसार फरक हुन्छ।
फरक हुने।
यहाँको सामाजिक हिसाबले हेर्ने हो भने सामाजिक हिसाबले अलिकति पूर्वको रूपन्देही जिल्लाभन्दा निकै पिछडिएको, पश्चिमतर्फको दाङ जिल्लाभन्दा पनि पिछडिएको, सामाजिक हिसाबले अत्यन्त पिछडिएको, आर्थिक हिसाबले कम आर्थिक कारोबार हुने जिल्ला, राजनीतिक हिसाबले चाहिँ एक्टिभै छ र अन्य जुन शैक्षिक हिसाबले पनि पिछडिएको छ। साक्षरता भन्ने हो भने महिलाको साक्षरता 44 पोइन्ट समथिङ पर्सेन्ट मात्रै छ। अर्थात् महिला बालबालिकाका केस पनि उत्तिकै छन्। महिला बालबालिकाको केस हेर्ने भने सबभन्दा धेरै मधेसी समुदाय र मुस्लिम समुदाय का पीडितहरूको उजुर सबभन्दा धेरै पर्छ यो जिल्लामा। त्यसैले जिल्ला अनुसार फरक फरक हुन्छ र यो जिल्लाको चुनौती भनेको चाहिँ यहाँ एउटा चाहिँ खुला सिमाना भएको कारण खुला सिमानाबाट हुने सङ्गठित अपराधहरू, चोरीका अपराधहरू एउटा यो भयो। दोस्रो यहाँ अपराधीहरू लुकीछिपी बस्ने, यहाँका बाहिर जाने, बाहिरका यहाँ आउने, यो पनि हिसाबले संवेदनशील भयो। त्यस्तै दसैँ र तिहार जस्ता ठुला ठुला चाडबाडहरूमा, हिन्दू मुस्लिमका ठुला ठुला चाडबाडहरूमा चाडलाई अलिक भड्किलो किसिमले मनाउने र चाडबाडलाई सांस्कृतिक हिसाबले जगेर्ना गर्ने भन्दाखेरि पनि यसलाई अलिकति यो चाहिँ बजारीकरण भएको किसिमले मनाउने प्रचलन सुरु भएको हुनाले यदा कदा बेला बेलामा यो जातीय तथा धार्मिक विवाद पनि हुने र जातीय र धार्मिक विवादहरू अत्यन्त संवेदनशील भएका किसिमका पनि भएको विगतका 6वटा घटना लगातार त्यस्तो देखिया हुनाले हामीले त्यसमा अलिक बढी संवेदनशील हुनुपर्ने जिल्ला भएको हिसाबले यसमा फरक छ। तराईकै अन्य जिल्लाहरूको तुलनामा पनि यो फरक छ। पहाडसित त यसको खासै त्यति धेरै तुलना हुन्न यसको, त्यसैले फरक किसिमले हामी हेरिरहेको।
जस्तो भूगोलको बनावटले पनि फरक पार्छ।
भौगोलिक बनावटले पनि यस्तो छ। अब यहाँको नागरिकको जुन संरचना छ यसमा हिन्दू मुस्लिमको जुन अनुपातमा जनसङ्ख्या छ, पहाडिया र तराईको जुन अनुपातमा छ, तराई मधेसी र मुस्लिमको जुन अनुपातमा छ, एउटा यसले फरक पार्छ।
अब त्यहाँ अब
नागरिकको बसोबासको त्यो संरचना कसरी बनिएको छ भन्ने फरक पर्छ। अनि अर्को चाहिँ सडक सुविधाले पनि फरक पर्छ। सडक सुविधा भएको, पूर्व पश्चिम राजमार्ग भएको ठाउँमा चाहिँ फरक किसिमको अपराध हुन्छ। त्यस्तो ठाउँमा चाहिँ सवारी दुर्घटनाहरू धेरै हुने, त्यस्तै त्यहाँ चाहिँ लागु औषधको कारोबारहरू हुने, त्यस्ता घटनाहरू हुन्छन् भने बोर्डरमा चाहिँ खास गरिकन महिला तथा बालबालिका विरुद्धका घटनाहरू बढी हुन्छ र अर्को चोरी निकासी पैठारी हुने यो चाहिँ बढी हुन्छ। भूगोलले पनि समथर भूभागमा र पहाडी भूभागमा मान्छेको रहनसहन, वस्तुस्थिति, मौसमको पनि गर्मी मौसम र जाडो मौसम अनि सहरीकरणले पनि प्रहरीको कार्यमा फरक पार्छ।
जस्तो यहाँलाई अब यो अहिलेसम्म यहाँ आइपुग्दाखेरि अलिकति धेरै ठाउँमा इन्चार्ज पनि भइसक्नुभयो, प्रमुख प्रहरी प्रमुख पनि भइसक्नुभयो। सर, अहिलेसम्मको अनुभव सेयर गर्दाखेरि अलि सहज, असहज, अलि अप्ठ्यारो अथवा एकदमै सजिलो, कहाँ बस्दाखेरि त्यो अनुभव यस्तो थोरै भन्न मिल्छ तपाईँलाई? त्यस्तो अलिकति बिर्सिन नसक्ने क्षणहरू पनि अहिलेसम्म यहाँसम्म यो पदसम्म आइपुग्दाखेरि तपाईँ
ठिकै छ। अब यसमा यस्तो छ, अब एउटा निष्ठावान अनुशासित व्यावसायिक प्रहरीलाई खास गरिकन आफ्नो व्यावसायिक हिसाबले काम गर्ने क्रममा खासै त्यस्तो ठुलो अप्ठ्यारो चाहिँ पर्दैन। यता कदा चाहिँ अब अलि हाम्रा कुरा सुनेन भन्ने पनि पर्ला, किनभने धेरै समयदेखि नै मानिसहरूलाई कानुन मिच्ने, कानुनलाई आफू खुसी व्याख्या गर्ने, दण्डहीनताको अवस्था बनाउने, अलिकति भिडले चाहिँ नेतृत्व गर्ने, कहिलेकाहीँ ससाना विवादहरूलाई पनि भिडले चाहिँ उ गर्ने, त्यसलाई भिडमा जाने, यो जुन प्रवृत्तिले प्रहरीको समग्र प्रहरी कार्यमा फरक पर्छ। म बसेका अब पहाडी जिल्लाहरूमा पनि बसेको छ, तराईका पनि अलिकति पहाडतिरको सामिप्यता नभएका एरियामा पनि बसिएको छ, नितान्त तराई जस्तो सप्तरी जस्तो तराईमा पनि बसिएको छ। अब सामाजिक हिसाबले अझ धेरै फरक पर्छ, सामाजिक आर्थिक हिसाबले। जहाँ आर्थिक रूपमा मान्छेहरू सम्पन्न छैनन्, जहाँ आर्थिक रूपमा मान्छेहरू एकदमै आर्थिक कारोबार बढी गर्ने अवस्थामा छैनन्, जहाँको समाज नितान्त रूपमा कृषिमा आधारित छ र कृषि र उद्योगीकरण, व्यापारीकरण, बजारीकरणको जुन ट्रान्जिसनमा छ र जहाँ जुन ठाउँमा मान्छेहरू चाहिँ बसाइसराई गरेर आएका छन्, त्यो हिसाबले प्रहरी कार्यमा फरक पर्छ। मलाई चाहिँ खासै काम गर्नलाई कुनै त्यस्तो ठाउँ भयङ्कर सहज र असहज भन्ने लागेन। खास गरी काम गर्दाखेरि हामीले चाहिँ अघिल्लो वर्षको तुलनामा हामीले कति चेन्ज गर्न सक्यौँ, हामीले काम गर्दाखेरि नागरिकको समग्र जीवनमा परिवर्तन आउने के काम गर्न सक्छौँ, हामीले काम गर्दाखेरि पोहोर साल मान्छेको दण्डहीनतालाई अहिले दण्डहीनताबाट कानुनी शासनमा कति ल्यायौँ, कानुनी दायरामा कति ल्यायौँ र कानुनी दायरामा ल्याउनको लागि कति प्रयत्न गर्छौँ भन्ने कुरामा यो त आफैले आफैलाई बढी सक्रिय बनाउने हो।
हो।
अब यसै उसै बसेर पनि चल्न सक्छ, व्यक्तिको जागिर खाने कुरा हुनसक्छ, तर केही काम गर्नुपर्छ भन्दाखेरि अब मैले यहाँ पनि अब यसो हेर्दाखेरि सबभन्दा धेरै सङ्ख्याको फरार प्रतिवादीहरू भएको ठाउँ देखेको हुनाले फरारलाई कानुनी दायरामा ल्याउनु पर्यो, नत्र भने सज्जनहरू र दुर्जनको फरक नहुने, बदमास र सज्जनको फरक नहुने, अपराधी र निरपराधीको बिचमा फरक नहुने हुनु हुँदैन। त्यस कारणले जो जो
झन् अराजकता फैलाउन सक्छ त्यो फरार व्यक्तिहरूले समाजमा
एकातर्फ चाहिँ फरार अपराधीहरू समाजमा खुलेआम हिँड्दाखेरि चाहिँ उनीहरूको मनोबल बढिरहने, सज्जनहरूको मनोबल चाहिँ फरार भएर पनि अपराध गरेर पनि व्यक्ति यहीँ हिँडिरहेछ, प्रहरीले केही गर्दैन, हामीलाई थोरै डर पो भयो भनेर जुन किसिमको दबदबा फरारीहरूले अपराधीहरूले कायम गर्न खोज्छन्, त्यसबाट प्रहरीले त्यस्ता फरार प्रतिवादीहरूलाई पनि कानुनी दायरामा ल्याउँदा समाजले ए कानुन छ मुलुकमा, कानुन कार्यान्वयन हुन्छ, फरारहरू पनि पक्राउ पर्छन्, यिनीहरू पनि कानुनी दायरामा आउँछन्, यसरी कानुनी दायरामा एक न दिन आउनै पर्छ भन्ने किसिमले नागरिकमा एउटा किसिमको राज्यप्रति, मुलुकप्रति, प्रहरीप्रति विश्वासको वातावरण बन्छ एकातर्फ भने अर्कोतर्फ चाहिँ बदमासहरू चाहिँ होइन जति भागे पनि उपाय छैन, त्यसैले कानुनी दायरामै आउनुपर्छ, कानुनलाई मान्नु नै सबभन्दा उत्तम उपाय हो भन्ने पनि हुन्छ।
बढिरहने छैन।
र यो फरारलाई सजायको भागीदार बनाउने गर्न साथै सज्जनहरू स्वाभाविक रूपले सम्मानित हुन्छन्। यसो गर्न साथ कसैले कानुन मिच्न सकिन्छ, कानुनलाई आफू खुसी व्याख्या गर्न सकिन्छ, पुलिसलाई यसो यसो मिलाउन सकिन्छ भन्ठानेर एक किसिमको आफ्नो कुनै किसिमको एउटा किसिमको स्थानीय स्तरमा जुन साम्राज्यता बनाएर बसेका हुन्छन् केही जान्ने सुन्ने टाठा बाठाहरू, टाठा बाठाकै कारणले प्रहरीहरू होइन जे हुनुपर्ने कानुनी हिसाबले त्यही हुन्छ। प्रहरीले कोही टाठा बाठाले भनेको कुरा सुन्ने, सर्वसाधारणले भनेको कुरा नसुन्ने भन्ने जुन कतिपय कुरा आउँछ नि, त्यो होइन, सर्वसाधारणको पनि कुरा पनि उत्ति सुन्नुपर्छ, टाठा बाठा पनि उत्तिकै सुन्नुपर्छ।
भन्ने छ।
हाम्रो लागि कानुनी हिसाबले र व्यक्तिगत हिसाबले पनि सबै नागरिक बराबर छन्। टाठो बाठो र सर्वसाधारण हुनुमा कुनै भिन्नता छैन। हामीले त सकभर सर्वसाधारण सुन्नुपर्छ, किनकि सबभन्दा धेरै ठुलो पङ्क्ति सर्वसाधारणको छ। उनलाई सुन्दाखेरि म्यासिभ रूपमा त्यहाँबाट आउने सूचना, त्यहाँबाट कानुन कार्यान्वयनमा हुने सहयोग, त्यहाँबाट चाहिँ हामीले मुलुकमा कानुनी राज स्थापना गर्नको लागि गरिने प्रयासको सार्थकता हुनसक्छ। त्यसैले यसले नै मुलुक बनाउने ठुलो मासै त्यही हो।
जस्तो यसमा थोरै अब तपाईँले अब यो प्रहरी कहिलेकाहीँ परिचालनमा अथवा प्रहरीको कानुन दायरामा ल्याउने क्रममा तपाईँले असहजता अलिकता पहाड अथवा तराई अथवा जहाँ भनौँ न मधेस पहाड जहाँ भए पनि राजनीतिक पहुँचले अलिकति राजनीतिक बढी चाहिँ प्रहरीमा छिर्यो भन्ने खालका अथवा राजनीतिक कर्मीहरूले नै अघि भन्नुभयो ती फरार अभियुक्त अथवा कुनै त्यस्ता अपराध गर्नेहरूलाई छोडिदिनुहोस् भन्ने यताउति त्यो अलिक बढी नै हाबी भएको कारणले गर्दा प्रहरीलाई गाह्रो भएको, असहज भएको भन्ने बेला बेलामा आइरहन्छ। त्यस्तो चाहिँ महसुस अथवा अनुभव गर्नुभएको छ यहाँले?
त्यस्तो असहजै त हुँदैन होइन, तर यदा कदा चाहिँ अब अदालतबाट दोषी करार भइसकेर सजायको भागीदार बनेका पनि पक्राउ पर्दाखेरि ए होइन लौ न मैले चिनिया परो छिमेकी परो यस्ता उस्ता भन्ने कुरा भन्छन्। नेपाली समाजमा भनसुन चल्छ नि, धेरै भनसुन गर्ने समाज भएको हुनाले यस्तो चाहिँ हुन्छ। तर हामीलाई भनिने कुराहरू हामीलाई जो जसले भन्नुहुन्छ, फोन गर्नुहुन्छ, त्यसलाई हामीले नकारात्मक लिनुपर्ने कुरा छैन। त्यसलाई चाहिँ हामीले नहुने कुरा यस कारणले हुन्न भन्ने नि हो।
र नहुने कुरा कसैले हुँदै नहुने कुरा कानुनले गर्नै नमिल्ने कुरा कसैले भनेको कारणले कोही पनि प्रहरी त्यसमा अनाहकमा चाहिँ नचाहिने कुरा गर्दैन। र हामीले खास गरिकन विभिन्न व्यक्तिहरूले भन्नुहुन्छ, विभिन्न किसिमले विभिन्न आफ्ना विभिन्न तर्कहरू हुन सक्छन्। त्यो भन्ने कुरालाई मैले चाहिँ एउटा सूचनाको स्रोतकै रूपमा लिएको छु। कतिपय अवस्थामा हामीलाई आएका सूचनाहरूलाई डबल ट्रिपल चौबल भेरिफाई गर्न पनि दुई चार थरी पाँच छ थरीले फोन गरेर यसो उसो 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 भन्दाखेरि कि यो पुरै नक्कली रहेछ भने थाहा हुन्छ, धेरैले भन्न थालेपछि कि पुरै सक्कली रहेछ भने थाहा हुन्छ, कि त्यसमा आउने थप सूचनाहरू पनि आउँछन्, हामीलाई अझ अनुसन्धानमा सहयोग पुग्छ। फेरि अब जस्तो तराईतिर चाहिँ अहिले नेपालको समग्र रूपमा, तराई मात्रै होइन समग्र रूपमा हेर्दाखेरि चाहिँ के छ भने धेरै जसो ठाउँमा ससाना कुरालाई पनि ठुलो मान्छेको चाहिँ भिडले त्यसलाई आफू खुसी व्याख्या गर्न सकिन्छ र त्यस्तो ठुलो भिड जम्मा गर्न सकेमा कानुनलाई आफू खुसी व्याख्या र आफ्नो अनुकूल बनाउन सकिन्छ भन्ने धारणा व्यक्त भएको हो कि जस्तो लाग्छ। किनभने ससाना कुरामा पनि यहीँ सिधै आएर हामीलाई भन्न सकिने ससाना विषयका कुरा पनि हामीलाई सिधै नभनेर त्यो अरू अरू मान्छे मार्फत भन्नुहुन्छ, त्यो पर्दै पर्दैन।
घुमाएर घुमाएर
सिधै आउनुलाई हामी नागरिकका सेवक हो। जो पनि नागरिक हामी कहाँ आएर आफ्नो कुरा शिर ठाडो पारेर कसैको बैशाखी नटेकिकन भन्न सक्ने हुनुहोस् भन्ने हाम्रो चाहना र कामना छ। किनभने अब जो जसले भिडको सहाराले मैले केही आफू खुसी गर्न सक्छु भन्न ठान्छ उसलाई चाहिँ अप्ठ्यारो पर्या होला, किनभने भिड ल्याउँदाखेरि पनि काम भएको छैन।
हो
अब जो जसले सिधै कुरा गर्छु सिधै हुन्छ, प्रहरी हाम्रै हो अथवा प्रहरी जे जस्तो छ त्यस कहाँ गएर नसुनेर हुन्छ भने सुन्नै पर्छ, मैले जायज कुरा गर्छु, जायज कुरा सुन्नको लागि नै प्रहरी बन्या हो भन्ने मान्छेलाई हामी उसैको सहयोगी हो, हामी सबैको सहयोगी हो, हाम्रो लागि सबै बराबर हुन्।
भन्ने
त्यस्तो खासै ठुलो समस्या त परेको छैन।
छैन। त्यो राजनीति क्षेत्रमा अलिकति त्यो कहिलेकाहीँ अलिक असहज परिस्थिति त्यस्तो खालका सामाजिक सञ्जालमा आउने भएको कारणले गर्दा तपाईँले भने जस्तो अलिकति राइट टु म्यानेजमेन्ट अथवा व्यवस्थापनमा पनि कमजोरी भएका कारणले गर्दा कतै कतै त्यस्तो पनि असहज परिस्थिति।
अब यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भने कोही अब आजकल सबै मान्छे एक किसिमले मिडियाकर्मी, अब सामाजिक सञ्जाल सबैले प्रयोग गर्छन्, कसैले आधा बुझेर कसैले पुरा बुझेर कसैले बुझ्दै नबुझिकन पनि विभिन्न सञ्जाल मार्फत पनि विभिन्न किसिमले पनि आफ्ना व्याख्या भएका हुन्छन्,
यथार्थ कुरो अर्कै हुन्छ,
अर्कै हुन्छ। अब कहिले हामीसँग बुझे पनि हुन्नन् अथवा वास्तविक कुनै ठाउँमा भएका घटनाका सम्बन्धमा चाहिँ राम्ररी बुझिएको नबुझिकनै पनि क्वाक्क कमेन्ट गरिहाल्ने छ।
गरिहाल्ने
अब त्यस्तो त्यो चाहिँ के यता कता एकाध आउँछन्, तर पछि समयक्रमसँगै ती बिस्तारै त्यो बबल, पानीका बबल जस्तै त्यो हराउँछ।
हराउँछ। जस्तो अब एउटा यहाँलाई अहिलेसम्म पनि अब तपाईँको धेरै लामो समय भइसक्यो प्रहरी स्थापना भएको पनि नेपालमा, र अहिले पनि जुन रूपमा जुन अहिले बाहिर चाहिँ प्रहरीलाई जुन अधिकार अथवा थुप्रै अब तपाईँ सीमित स्रोत साधन पनि त्यही अलिकति प्रविधि मैत्री नभएको कारणले गर्दा तपाईँलाई निकै गाह्रो भएको जस्तो, प्रहरीलाई पनि धेरै गाह्रो भएको जस्तो देखिन्छ।
हजुर हजुर
साँच्चै यो यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ, कसरी काम गरिराख्नु भएको छ, त्यो अझै पनि यो साँच्चै अब नीति बनाउने तहमा अब सरकार, नेपाल सरकारले पनि त्यतातिर अलि ध्यान नदिएको हो कि अब के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर
यो एकदमै
यो यस्तो छ।
मननयोग्य कुरा जस्तो लाग्छ यो।
हजुर, अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। यो नेपाली समाज दिन दुगुना रात चौगुना सहरीकरणतर्फ उन्मुख भयो। मानिसहरू पहाडबाट धेरै भिडभाडकै साथ तराईतिर बसाइसराई गरे। तराईतिर आएका मान्छेहरू सहरतिर, सहरतिर आएका पहाडदेखि सहरसम्मका मान्छेहरू विदेशतिर, विदेशमा देखेका सुनेका भएका कुराहरू यहाँ त्यस्तै किसिमले भइदिए हुन्थ्यो भन्ने चाहना पनि छन्। तर जसरी सहरीकरण भयो, जसरी अपराधमा पनि त्यसै किसिमले नयाँ प्रविधिहरू भित्राए र त्यसलाई काउन्टर गर्नको लागि पनि हामीलाई त्यही किसिमको प्रविधि चाहिन्छ।
चाहिन्छ,
दैनिक रूपमा हामीले नागरिकका घर दैलोसम्म पुग्नको लागि दैनिक पेट्रोल गर्नुपर्छ। पेट्रोल गर्नको लागि पैदल हिँडेर सबै ठाउँमा सम्भव छैन। त्यस कारणले हामीलाई सवारी साधन चाहिन्छ, मोटरसाइकलहरू, साइकलहरू, चार पाँचको सवारी साधनहरू चाहिन्छ।
सम्भवै छ, चाहियो।
एकातर्फ त्यसको नितान्त अभाव छ मुलुकभरि नै। अझ कपिलवस्तु जिल्लामा त यो प्रदेशभरिको कपिलवस्तु जिल्ला सबभन्दा सुगम भइकन पनि यो कपिलवस्तु जिल्लामा साधन स्रोतको हिसाबले चाहिँ अलिक पछाडिएको छ। हामी कहाँ यहाँ देख्न सक्नुहुन्छ गाडीहरू पनि एकदमै जीर्ण अवस्थाका छन्। जीर्ण सडकमा जीर्ण गाडी लिएर त्यो दौडिरहेको प्रतिवादी प्रहरीलाई परिचालित हुनुपर्ने एउटा त्यो छ भने अर्को अनुसन्धानतर्फ जस्तै सामान्य कुरा गरौँ न, धेरै ठुलो गरी गर्नु पर्दैन।
परिचालित हुनु पर्यो।
अनुसन्धानको लागि जस्तो कुनै ठाउँमा लागु औषध पक्राउ पऱ्यो भने लागु औषधको मात्रा जोख्नको लागि कुनै सुनचाँदी पसलमा डिजिटल तुलो हुन्छ, त्यहाँ जानुपर्छ। आम पुलिसहरूको समस्या कमसेकम डिजिटल तुलो एउटा प्रहरी कार्यालयमा होस्, होइन? त्यस्तै त्यो एउटा इन्टरभ्यू रुम होस् प्रहरी कार्यालयमा, अनि त्यहाँ त्यो सिडिआर एसडिआर लिँदाखेरि पनि दूरसञ्चारले तत्काल दियोस्। हामी कहाँ सरकारी कार्यालय जहाँ जहाँ चौकीदेखि इलाका जिल्लासम्ममा सबै ठाउँमा सियुजी नम्बर प्रयोग गर्ने सबै ठाउँमा टेलिफोनको सुविधा होस्। ती सबै चौकी अस्थायी चौकीसम्ममा जहाँ जहाँ प्रहरी छ त्यहाँ सवारी साधन होस्, सवारी साधन चल्नको लागि तेल होस् र त्यस्ता जीर्ण हुँदासम्म चल्नुपर्ने सवारी साधनलाई मर्मत गर्नको लागि मर्मत होस्, मर्मत गर्न सकियोस् र ठाउँ अनुसार कमसेकम बत्ती नहुने ठाउँमा ब्याकअप होस्। नागरिकहरू कुरिरहेको हुन्छ, बत्ती गएपछि बिग्रिन्छ। आजकल हामी प्रविधि मैत्री भइराखेका पनि छौँ, प्रविधिलाई फेरि आजकल बिजुली चाहिन्छ, त्यसले पनि हामीलाई गाह्रो हुन्छ। त्यसैले साधन स्रोतको असाध्यै महत्त्व छ। यो अनुसन्धानमा पनि अनुसन्धानका साधन स्रोत पनि चाहिन्छ।
अझ यहाँलाई थपौँ थोरै यसमै जोडेँ मैले, अझ IT अपराध एकदम बढेर गएको छ अहिले।
हो, अब यसमा त्यसैले
त्यतातिर पनि प्रहरीलाई न एकदम अब स्रोत साधनको न तालिम छ न त्यो सम्बन्धी अब अनुसन्धान गर्न पनि धेरै तपाईँहरूलाई गाह्रो भइरहेछ। अब अलिक केही ठाउँमा अब काठमाडौँ सिधै अब तपाईँले कुनै IT सम्बन्धी केस पऱ्यो भने सिधै अब सिआइबी केन्द्रमा चाहिँ केस पुऱ्याउनु पर्ने बाध्यता सिर्जना छ।
हो,
त्यही भएर त्यो कुरातिर पनि अलिकति गाह्रो छ जस्तो लाग्छ।
अब प्रविधिको हिसाबले गर्दाखेरि हो, IT सम्बन्धी पनि अहिले सबै मान्छेले अब मोबाइल चलाउने, त्यसपछि सोसल मिडिया चलाउने, त्यसमार्फत चाहिँ विभिन्न किसिमका सामाजिक अपराध पनि हुने, यो साइबर अपराध पनि हुने, यस्तो गरेको पनि छ। यस्तो गरेको अवस्थामा त्यसलाई ती ती गाउँमा प्रत्येक जिल्लामा नै कमसेकम गाउँमा भएन भने प्रत्येक जिल्लामै त्यसको अनुसन्धान गर्न सक्ने अवस्था हुँदाखेरि चाहिँ निकै राम्रो हुन्छ। अब यो हामी कहाँ हामी मात्रैले सकेर हुँदैन, यो त हाम्रो यो क्रिमिनल जस्टिस सिस्टमका एक्टरहरू सबैमा उत्तिकै समानुपातिक किसिमले प्रविधिको विकास हुनुपर्छ। जस्तो अहिले हामीले कृष्णनगर जिल्ला प्रहरी कार्यालय कपिलवस्तुदेखि 1 घन्टाको दूरीमा छ। 1 घन्टाको दूरीदेखि प्रत्येक दिन पक्राउ परेका प्रतिवादीहरूलाई म्याद थप गर्नको लागि जिल्ला कार्यालय रहेको, जिल्ला अदालत रहेको यही तौलिया बजारमै आइपुग्नुपर्छ 1 घन्टा तय गरेर। दैनिक रूपमा आउजाउ गर्ने त्यो ठाउँमा सवारी साधन छैन। अब कृष्णनगरदेखि हामीले के गरिरहेछौँ भने अहिले अब हामी चाहिँ अब भिडियो कन्फरेन्सबाटै यहाँ अब म्याद थप गर्न सक्ने अवस्थामा त्यो व्यवस्था गरेका छौँ ती प्रकारहरू मार्फत। तर हामी सँगसँगै हाम्रा एक्टरहरू, हाम्रो जस्टिस एडमिनिस्ट्रेसनका हाम्रा अरू सरकारवाला निकायहरूमा पनि त्यही किसिमको प्रविधि भए हामीलाई त्यहीबाट मान्छे नल्याइकनै, यहाँसम्म नल्याइकनै, यहाँसम्मको बाटो तय नगरिकनै, तेल खर्च नगरिकनै, गाडी घिसीपिटी नगरिकनै उनीहरूलाई यहाँ तत्काल हामीले म्याद थप गर्ने लगायतको अनुसन्धानका कामहरू गर्न सक्छौँ। प्रविधिको सहयोगले हामी सबै एकै ठाउँमा बसेर एकैचोटि कुनै डिसिजनमा पुग्न सक्छौँ। यी प्राविधिक कुराहरू पनि छन्। तर हामीले के गरेका छौँ भने हामी जस्तो समुदाय प्रहरी साझेदारी भनेर हामीले विभिन्न 12वटा विषयमा साइबर क्राइम भए, यो सडक दुर्घटनाका विषयहरू भए, त्यस्तै मानव बेचबिखनका विषयहरू भए, यस्ता थुप्रै सामाजिक विषयमा मानव यो महिला बालबालिका विरुद्धका अपराधका कुराहरूमा भए, यसमा हामीसँग हामीले अवेरनेस प्रोग्राम पनि गरेको। कतिपय पालिकाहरूमा यस्तै काम गर्नको लागि बजेटरी व्यवस्था छ। सडक बालबालिकाको लागि भनेर बजेटरी व्यवस्था छ, महिलाहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि, सडक मानिसहरूको लागि भनेर बजेटको व्यवस्था छ, लागु औषधको कारोबारको लागि पनि व्यवस्था छ। तर हामी कहाँ अब त्यो बजेट चाहिँ हामी कहाँ छैन। हामी कहाँ त्यस किसिमको समुदाय प्रहरी साझेदारीको हामी कहाँ असाध्यै भावना राम्रो छ, बजेट चाहिँ उतातिर छ। त हामीले पालिकाहरूलाई सँगसँगै लगेर उहाँहरूसँग बजेट, हामीसँग इनर्जी, हामीसँग भावना हो, उहाँहरू सिसिटिभी क्यामेरा राख्ने पनि छ।
अझ अपराध कम होला, सिसी क्यामेरा पनि जोडिँदैन जान्छ।
धेरै जसो मान्छेलाई हामीले बुझाउन कोसिस के गरिरहेछौँ भने सिसी क्यामेरा प्रहरीलाई जोड्ने होइन। धेरै मान्छेले प्रहरीले जोडिदिनुहोस् न सिसी क्यामेरा, यो गर्दाखेरि अपराध न्यूनीकरण हुन्छ, दुर्घटना न्यूनीकरण हुन्छ, अपराध घटेको घटना पत्ता लगाउन सकिन्छ भन्दाखेरि पनि प्रहरीलाई सिसिटिभी जोडिदिएको भन्नुहुन्छ। एउटा चोर पक्रिनु भने प्रहरीले चोर पक्रिया भन्नुहुन्छ। अन्ततोगत्वा आफ्नो समाज ठिक पार्ने कुरा हो। र त्यो सिसिटिभी क्यामेरा राख्नलाई पालिकाहरूलाई रिक्वेस्ट गर्दाखेरि प्रहरीले भनिरहेको छ सिसी क्यामेरा जोड्न किन भन्छ भन्ने किसिमको उहाँको बुझाइ भएको हामीले कतिपय अवस्थामा अलिक तितो यथार्थ हो यो। कतिपयले राख्नुहुन्छ तर पिसमिलमा सानसानो राख्नुहुन्छ। तालिममा चाहिँ तालिम भन्दा एनजिओले पनि तालिम गरेर सबैले तालिम गरेर थुप्रै खर्च गर्ने छ। त्यो तालिम त हामी सिर्फमा गरिरहेको छौँ। नो बजेटमा, जिरो बजेटमा हामीले यस्ता 12वटा विषयमा अवेरनेसका कार्यक्रम गर्छौँ।
व्यक्तिगत सुरक्षाका विषयमा, अब यो चाहिँ सवारी दुर्घटना न्यूनीकरणका विषयमा, मानव बिक्रीकरणका विषयमा, बाल अपराध न्यूनीकरणका विषयमा, बालबालिका महिला विरुद्ध ज्येष्ठ नागरिक विरुद्धका अपराधका विषयमा, साइबर क्राइमका विषयमा, सबै विषयमा हामीले त जिरो कस्टमा तालिम गरिरहेका छौँ। यो तालिम गर्नु त पालिकाहरूमा कहाँ चाहिन्छ, हामी जिरो कस्टमा हामी तालिम गराइदिन्छौँ। समूह उहाँले जम्मा गर्नु पर्यो, हामीसँग विषय विज्ञ पनि छन्, हामी आफै पनि तयार छौँ, यो गर्न सकिन्छ।
हो, हो।
त्यसैले यसलाई अलिकति चाहिँ साधन स्रोतको अभाव चाहिँ छ।
जस्तो अब यहाँ सचिवालयमा पनि अब प्रहरी प्रधान कार्यालयमा पनि धेरै बस्नुभयो, अब युएन मिसनमा पनि तपाईँ लामै समय बस्नुभयो। जस्तै अहिले पछिल्लो समयमा नेपाल प्रहरीको युएन मिसन एक हिसाबले बन्द हुने अवस्थामा पुगिसकेको छ। त्यसलाई अब हुन त यो नेपाल सरकारले पनि अब प्रहरी प्रधान कार्यालयको जिम्मेवार व्यक्तिले सोच्न पर्ने कुरो हो, तर पनि यहाँ अलिकति बढी जानकार युएन मिसनमै धेरै पनि युएन उसमा पनि धेरै बस्नुभयो भएको कारणले गर्दा त्यसलाई अब अझै निरन्तरता अरू देशमा अथवा त्यस्तै खालको कार्यमा चाहिँ प्रहरीलाई अझै समावेश गराउन सक्ने अवस्था के छ, यसमा बारेमा तपाईँले जानकार केही छ यहाँ?
अब यस्तो छ, अब यो अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्थाको विषय चाहिँ वर्षेनी परिवर्तन भइरहेको छ। जस्तो पहिला पहिला चाहिँ जहाँ जहाँ बेलायती उपनिवेश थियो, बेलायती उपनिवेश भएको ठाउँमा युएन मिसनहरू गएका थिए। बेलायती उपनिवेश मैले यस कारण जोडेको हो कि बेलायती उपनिवेश भएको ठाउँमा अङ्ग्रेजी भाषाको सहयोगले युएन मिसन जान सक्थ्यो। हामी कहाँ अङ्ग्रेजी भाषा स्कुलमा अलिअलि पढेका, कलेजमा अलिअलि पढेर अङ्ग्रेजी भाषाको बढी सिकाइ हुन्छ अरू भाषाको तुलनामा, युएनको अरू भाषाको तुलनामा। त्यसैले अब अहिले चाहिँ युएन मिसनहरू प्रिडोमिनेन्टली अहिले अङ्ग्रेजी होइन फ्रेन्च भाषातर्फ गयो। त्यसैले यो अब फ्रेन्च भाषा अङ्ग्रेजी भाषा सिकिरहेकालाई फेरि नेपालमा त्यति फ्रेन्च त बोलिँदैन, फेरि फ्रेन्च बोल्नु पर्ने भयो, अन्य भाषा बोल्नु पर्ने हो। हामी कहाँ स्पेनिस अरबिक त बोलिँदैन। त्यस कारण हामी कहाँ एउटा भाषाको समस्या छ। हाम्रा प्रहरी कर्मचारीहरू अङ्ग्रेजी भाषामा जाँच दिन तयार हुन्थ्यो भने अब फ्रेन्च भाषाको लागि तयारी गर्नुपर्ने भयो, त्यहाँनिर अप्ठ्यारो छ। युएन मिसनहरूमा हामीले अब परम्परागत रूपमा यसै यसै मान्छे पठाउन सक्छौँ भन्ने होइन कि हामीले अब सिपयुक्त, क्षमतायुक्त, ज्ञानयुक्त एक्सपर्ट, विषय विज्ञ, जस्तो अनुसन्धानका विषय विज्ञ, जेनरलिस्ट होइन, अब स्पेसलिस्ट, अनुसन्धानका विषय विज्ञ, यो आगो लागेको त्यसो विषय विज्ञ, जेनेरेटर बनाउन जानेका विषय विज्ञ, त्यस्तै चाहिँ अब ह्युमन राइट्सको विषय विज्ञ, एडमिनिस्ट्रेसनका विषय विज्ञ, यस्तो त्यो भाषाको ज्ञान भएका पनि यस्ता मान्छे तयार गर्नुपर्छ। हामीले त्यतातर्फ अलिक बढी लगानी गर्नुपर्ने छ भने अर्कोतर्फ जुन जुन विषयमा मिसनमा एफयु समेत गएका छन् त्यसमा चाहिँ हामीले एफयुको क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। हामी कहाँ साधन स्रोतको खरिद पनि पर्छ। त्यो साधन स्रोतको खरिद गर्नको लागि पनि अलिकति हामीले साधन स्रोतलाई अलिक बढी ध्यान दिनु। जस्तो युएन एफयु मिसन पठाउँदाखेरि चाहिँ सवारी साधनदेखि लिएर जेनेरेटरदेखि लिएर अब बिल्डिङ संरचनाका सबै कुराहरू चाहिन्छ। युएनले ती एसेसमेन्ट गर्छ, ती हेर्छ, ती चाहिँ सबै ठिक छन् भनेपछि मात्रै जान सक्नुहुन्छ। हामी कहाँ यो खरिद प्रक्रिया पनि अलिकति लामो छ।
लामो छ।
त्यो लेन्दी प्रोसेस गर्दाखेरि उनीहरूले 60 डेजमा तयार हो भन्छ, हामी कहाँ 60 डेजमा तयार हुन सकिन्छ सकिन्न भन्ने कुरा। यो तयारी चाहिँ गर्दाखेरि हामीले बढाउन सकिन्छ होला। एक्सपर्टको रूपमा पठाउँदाखेरि पनि निश्चित रूपमा जान सक्छन् होला। हाम्रो युएनमा हाम्रो राम्रो साख छ, त्यहाँ चाहिँ हामीले राम्रो गर्न सकेका छौँ र विश्वास पनि छ।
फेरि म यति कपिलवस्तुभित्रै छिर्न चाहेँ। कपिलवस्तु अहिले जुन रूपमा कपिलवस्तुमा यहाँ आउनुभयो सुरुवातमा अझै के के गर्ने तपाईँको त्यो जाँगर जोस थियो नि, अझै बाँकी के छ अब बसुन्जेल? अब यति काम त सिद्धाएँ मैले है, यो चाहिँ योजना थियो र योभन्दा अगाडिको प्रहरी प्रमुखले के गर्नुभयो त्यो अब चासोको विषय भएन। तर तपाईँ यहाँ आइसकेपछि जस्तै अब धेरैभन्दा अब प्रदेशकै सबैभन्दा बढी 600मा 400 त यहाँले चाहिँ प्रारम्भिक चाहिँ तिनीहरूलाई अब यो कानुन दायरामा ल्याउन सफल हुनुभयो भनेपछि अब के के यो गर्छु भन्ने त्यस्तो खालको काम बाँकी चाहिँ के के छन् जस्तो लाग्छ अझ रणनीति
यो समग्र कामलाई हामीले 5 भागमा विभाजन गरेका छौँ।
डिभाइड गर्नु चाहिँ
एउटा प्रमुख भाग चाहिँ व्यवस्थापन।
व्यवस्थापन।
तर आन्तरिक व्यवस्थापनभित्र हामीले आफ्ना कार्यालयका मुद्दा, पुराना मुद्दा, चालु मुद्दाको अभिलेख दुरुस्त राख्ने, मुद्दाको मिसिल व्यवस्थापन गर्ने, त्यस्तै विभिन्न अपराधीहरूको अभिलेख राख्ने, घटना घट्न सक्ने सम्भावित ठाउँहरूको पहिचान गर्ने र डाटामा आधारित, जहाँ डाटा अभिलेख कर्मचारीको अभिलेख, अपराधको अभिलेख, अपराध धेरै हुने प्रवृत्तिको व्याख्या, अपराध कर्म गरेर फरार भएका व्यक्तिहरूको अभिलेख, यो सबै कर्मचारीदेखि लिएर आफ्नै कर्मचारीदेखि लिएर जिल्लाभरिका समग्र क्षेत्रका त्यो मन्दिर, मस्जिद, मद्रसा, बुद्धिस्ट गुम्बाहरू, स्कुलहरू, कलेजहरू, घटना धेरै घट्ने ठाउँहरू, जङ्गलहरू, एकदम दुर्घटना हुन सक्ने ठाउँहरू, सम्भावित ठाउँहरू, यी सबैको एउटा दुरुस्त अभिलेख पेन पिक्चर पनि हुन्छ र त्यो चाहिँ त्यसको एनालिसिस पनि गरे एउटा सबै अभिलेख दुरुस्त राख्ने र आन्तरिक व्यवस्थापनभित्र हाम्रा कर्मचारीहरू बस्ने, खाने, सुत्ने, मनोरञ्जन गर्ने, त्यहीँभित्र चाहिँ उनीहरूको वृत्ति विकास गर्ने, सिप सिक्ने, यस्ता कुराहरू आन्तरिक व्यवस्थापनभित्र हामीले सुधार्ने भनेर यसमा लागेका छौँ एउटा।
सिक्ने।
दोस्रो बाह्य व्यवस्थापन। बाह्य व्यवस्थापनभित्र बाहिरबाट सेवाग्राही प्रवेश गर्ने, सेवाग्राहीभित्र प्रवेश गरेपछि त्यहाँ नागरिक सहायता कक्ष, त्यहाँ बस्ने, नागरिक प्रवेश गरिसकेपछि उनीहरूलाई खानेपानीको व्यवस्था, उनीहरूलाई शौचालयको व्यवस्था, आफ्नो काम समयमा हुन्छ भन्ने कुराको व्यवस्था, भेटघाट कक्षको व्यवस्था, उनीहरू पीडित भएर आएकालाई पीडित बस्न सक्ने पीडित मैत्री व्यवस्था, त्यस्तै यो बच्चालाई स्तनपान गराउने महिलाहरूको सम्बन्धमा स्तनपान कक्ष, बालबालिका निगरानी कक्ष, थुना हिरासत कक्षमा चाहिँ हिरासत छुट्टा छुट्टै, बालबालिका सबैको छुट्टै छुट्टै हिरासत कक्ष हुन्छ, त्यसभित्र सीसीटिभी, उनीहरूलाई एउटा हेर्ने टेलिभिजन, उनीहरूलाई भेट्न आउने कक्ष, उनीहरूलाई पढ्नको लागि लाइब्रेरी, यो व्यवस्थापन र आफ्ना कार्यालयको फर्निचर, सुत्ने कर्मचारीहरूलाई खाट, ओछ्यान जस्ता कुराहरू यो हामीले व्यवस्थापनतर्फ हेरिरहेको छौँ।
स्थान कक्ष। खाट।
रङ्गोगन गर्नेदेखि लिएर स्टाफ रिक्रिएसनमा खेलकुद मैदान कति बनायो, ब्याडमिन्टन कोर्ट कति बनायो, टेबल टेनिस कोर्ट कति बनायो, कोर्ट बनाएर मात्रै हुन्न, फेरि कति खेलायो, मेस कस्तो बनायो, कति सरसफाइ गर्यो, आफूले तालिम कति दियो, इन्टरनल तालिम, यसमा मूल्याङ्कन गरिन्छ। अर्कोतर्फ यो दोस्रो मैले भने आन्तरिक र बाह्य दुईटा भए। तेस्रोमा अपराध नियन्त्रण। अपराध नियन्त्रणको लागि अपराधका हटस्पटहरू पत्ता लगाउने, अपराध हुनका कारणहरू पत्ता लगाउने, ती कारणहरूमा एड्रेस गर्ने, पेट्रोलिङ गर्ने, पैदल पेट्रोल, त्यस्तै मोटरसाइकल पेट्रोल, गाडी पेट्रोल।
गर्ने।
अब पेट्रोलिङकै कुरा गर्ने हो भने हामीले पेट्रोल झन्डै यो 3 महिनामा मात्रै 2.25 लाख किलोमिटर हामीले पेट्रोल पैदल मार्च गरेका छौँ, 2.25 लाख किलोमिटर, 2.25 लाख।
पैदल 2.25 किलोमिटर।
अब त्यस्तै हामीले हेऱ्यो भने 13,000 पटक पेट्रोल निकालेका छौँ हामी माता सबै ठाउँबाट। त्यसभित्र एलआरपी भनेर लङ रुट पेट्रोल भन्दा पनि यहाँदेखि कृष्णनगरसम्मै पेट्रोल जाने गरेको थियो। दसैँ तिहारमा हामीले त्यसमा अलिक फोकस गऱ्यौँ।
पैदलमै, पैदलै पैदलै प्रहरी।
पैदल, हजुर पैदल। यो गाउँ गाउँमा, चोक चोकमा, नागरिकका बस्ती बस्तीमा प्रहरीको प्रेजेन्स हुनु पऱ्यो नि। त्यस कारणले हामीले पेट्रोल पनि त्यसरी गरिरहेछौँ यो अपराध नियन्त्रणको लागि। अनि पेट्रोल गरेर मात्रै हुन्न, पेट्रोल गर्दाखेरि को नागरिकसँग भेट्यो, के अन्तर्क्रिया गर्यो, नागरिकसँग के फिडब्याक आयो, त्यो गरेको छ। त्यस्तै नागरिक सुनवाई कार्यक्रम राखेका छौँ हामीले। नागरिक सुनवाई राखेको नागरिकका आफ्ना पिरमरका भनाइ अरूले कस्तो मान्नुहुन्छ। यसबाट हामीले सबै जिल्लामा युनिफर्मी, जस्तो अहिले हामीले यो जिल्लाभरिमा जति पनि फाइल छन् तिनको एउटै नाम हुन्छ, जति पनि रजिस्टर छन् एउटै नाम, हरेक शाखा अनुसार रजिस्टरको कलर फरक फरक छ। जस्तो मुद्दा शाखामा पहेँलो रजिस्टर छ, यसमा कार्य शाखामा रातो रजिस्टर छ, फाइल पनि रातो छ, रजिस्टर पनि रातो छ। त्यो रजिस्टरको कलर पनि त्यसरी छुट्याइएको छ, नाम पनि त्यसरी छुट्याइएको छ, त्यो कोड कलरको रजिस्टर र फाइलको कोड पनि राखिएको छ।
छुट्टै छुट्टै पहिचान हुने खालको तरिकाले गर्ने।
चौकी तहसम्म अनिवार्य रूपमा हुनपर्ने, न्यूनतम हुनपर्ने फाइल, रजिस्टर, कलर, कोड सबै दिइएको छ। तिनीहरूले पनि त्यसै गरी अभिलेख राख्छ चौकी स्तरमा। अनि महिनाको अन्तमा हामीले हरेक महिनाको लास्टमा मसान्तसम्ममा सबैबाट इन्फर्मेसन लिन्छौँ, जम्मा जम्मी उजुर कति पऱ्यो। जस्तो महिला बालबालिकाका क्षेत्रमा 8वटा विभिन्न 8वटा भागमा महिला बालबालिका विरुद्धका अपराधहरूलाई क्याटेगोराइज गरेका छौँ। जस्तो खाना लाउन नदिएको, बहु बिहा गरेको, नागरिकता नबनाइदिएको, यी छुट्टा छुट्टै क्याटेगोरी हुन्। फेरि अनि चौकीले पनि त्यसै गरी त्यो आफ्नो कहाँ परेका उजुरीलाई क्याटेगोराइज गर्छ र त्यो चाहिँ महिनाको अन्तमा हामीले दिन्छ। अनि कति उजुर परेछन्, कति छलफल भएछ, कति छानबिन भएर निर्कलमा पुगेछ, कति पेन्डिङ भएछन्, कति ती परेका उजुरी मुद्दामा परिणत भएछन्, कति मिलापत्रमा परिणत भएछन्, त्यो चौकीदेखि हामीसँग ठ्याक्कै एकैचोटि आउँछ हिसाब। अनि त्यसपछि हामीले त्यो कलरदेखि लिएर सबै व्यवस्थापन गर्दाखेरिको फाइदा त्यो हो। र प्रत्येक महिनाको 1 गते हामीले प्रेस मिट गर्छौँ। अघिल्लो महिनाको तुलनामा यो महिनामा के चिज ठिक भयो, के चिज बेठिक भयो, केमा प्रगति भयो, केमा हुन सकेन, हाम्रा रणनीति के हुन् अब आउने महिनामा, महिनाभरिमा पेट्रोलबाट के फिडब्याक आयो, अब हाम्रो फोकस कहाँ हुन्छ भन्ने प्रत्येक महिनाको 1 गते हामीले त्यो गर्छौँ।
भन्ने कुरा
अघिल्लो वर्षको यही महिनासित पनि तुलना गर्छौँ।
त्यो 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 गर्दा चुस्त दुरुस्त हुने भयो। जस्तो अब यो अलिकति फरक खालको ठाउँमा जस्तै यहाँ सामाजिक सञ्जाल सबभन्दा बढी प्रहरी विवाद पर्ने भनेको यो बोर्डर लाइनमा अनि तपाईँको मधेसतिर, जहिले यो विशेष गरेर अझ यो बोर्डर लाइनमा बस्ने अझ तल्लो दर्जाका प्रहरीहरू 150 रुपियाँमा चाहिँ समातिएको यताउति कुराहरू, त्यो कुराहरू चाहिँ बेला बेलामा आइरहन्छ। कि साँच्चै त्यस्तो हो त? अझ प्रहरी आचरणमा उनीहरूलाई अझ साँच्चै राम्रो बाटोमा लग्नको निम्ति के साँच्चै त्यो हो कि अथवा त्यसलाई कम गर्नको निम्ति तपाईँले बोर्डर लाइन अब यहाँ कपिलवस्तुमा थुप्रै छ, त्यसको अनुभव पनि अलिक प्रत्यक्ष आफै पनि भोगिरहनु होला।
यो बडा राम्रो प्रश्न हो।
के
यसमा चाहिँ के छ भने प्रहरी बोर्डरमा मात्रै होइन, सबै ठाउँमा राम्रो हुनुपर्छ।
सबै ठाउँमा छ।
हामी कहाँ आउने धेरै कम्प्लेनहरूलाई हामीले यसो हेऱ्यौँ भने बेला बेलामा तस्करी भयो भने सूचना पनि आउँछन् र त्यो सूचना हामीलाई एकदम राम्रो आउँछ, त्यसले हामीले काउन्टर गर्न सकेका पनि छौँ र त्यसलाई पक्राउन पनि हामी सफल भएका छौँ।
त्यही त हो।
जसरी सूचना आउँछ त्यो तत्काल परिचालन भएर सबै ठाउँमा आएका सूचनाहरू खेर गएका छैनन्। र गलत गर्ने प्रहरी कर्मचारी जेसुकै जहाँसुकै गलत गरेको होस् त्यसलाई शून्य सहनशीलताका साथ कारवाही गरिएको छ। गत महिना मात्रै हामीले 33 जनालाई कारवाही गरेका छौँ, जो 33 जनालाई प्रत्येक
त्यतिजना त्यो कारबाही कुरा गर्दा थोरै यसमा जोडौँला म। जहिले पनि साना चाहिँ प्रहरी जहाँ गेटमा बस्ने अथवा त्यो बोर्डरमा बस्ने सामान्य प्रहरी अब त सामान्य दर्जाका मात्र कारबाही हुने, अब माथि माथि त्यो सेटिङ गर्ने चाहिँ कहिले पनि के हुँदैन, ठुल्ठुलाहरू हाकिमहरू साना साना मात्र कारबाही हुने भन्ने खालको जनगुनासो चाहिँ त्यस्तो यो सुन्न आउँछ। जस्तै विभिन्न सामाजिक सञ्जाल देख्नुहुन्छ, विभिन्न मिडियाले त्यस्तै लेखेको देखिन्छ। यहाँ के भन्नुहुन्छ तपाईँ?
अनि यसमा त्यस्तो छैन। हामी कहाँ जसले जसले कसुर गर्छ इरेस्पेक्टिभ उसको दर्जाको कुरै भएन, दर्जाको हैसियतको उसको केही कुरा होइन, गलत गरे सबै कारवाही हुन्छ।
गलत गर्ने गलत
हामीले विभिन्न दर्जाका कारवाही गरेका छौँ। कारवाही गर्दाखेरि आउने गुनासो के भने कोही कोही ठाउँमा पुलिस मिठो बोलेन त्यस्तो छ, पुलिसले चाहिँ अलिकति दुर्व्यवहार गरो लगायतका कुराहरू छन्। यी सबैमा चाहे जेसुकै कुरामा कारवाही गर्नुपर्नेमा हामीले एकदम निर्ममतापूर्वकै कारवाही गरेका छौँ। जहाँसम्म बोर्डरमा हुने अपराध, प्रहरी संलग्न हुने अपराधमा प्रहरी पनि संलग्न हुन सक्छ कि भन्ने जिज्ञासा छ। हामीले त्यसलाई चाहिँ त्यही अन्तरिकाइले पनि सिसीको गल्ती गर्यो भने त्यहाँ कारवाही हुने अवस्था छ, ऊ कम्पिटिसनमा पछाडि पर्ने अवस्था पनि आउँछ, त्यसले पनि डिटर गर्छ भने अब हामीले यहाँबाट मोनिटर गर्न सक्ने ठाउँसम्ममा जति छन् त्यसमा आफैले र मातहत जुन जुन इकाइ मातहत पर्छन् ती सबै तिनलाई आफ्नो इकाइ मार्फत दर्ता के अरे उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएछन्। अब अघिल्लो पोहोर साल चाहिँ 5.5 करोड पोहोर साल वर्षभरिको राजस्व असुली 5.5 करोड प्रहरीले गरेका रहेछ।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तु
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जिल्ला समग्र जिल्लाभरिको हो। यसपालि हामीले 5 करोड 17 लाख चाहिँ 3 महिनामा गरेका छौँ।
3 महिना
यो चाहिँ अब यसमा कपिलवस्तुमा जस्तै खोला सिमाना भएको कारणले व्यक्तिले आफ्नै घरमा खानको लागि खाद्यान्न, आफैले लाउनको लागि लत्ता कपडा, आफ्नै खेतबारीमा हाल्नको लागि युरिया मल, त्यस्तै आफैले प्रयोग गर्नको लागि कुनै भाँडाकुँडा, भाँडा बर्तन यस्ता ल्याएको छ भने हामीले समातेका छैन।
युरिया मलहरू
त्योभन्दा बाहेकको चाहिँ अरूलाई चाहिँ समातेको छ।
कारबाहीको दायरामा
नागरिकबाट पनि सूचना आउँछन् हामीलाई, ती सूचनाले पनि हामीलाई सहयोग गरेको छ। कतिपय चाहिँ आफ्नै सूचना विकास गरेर, कतिपय चाहिँ सूचना गरेर। जस्तो यहाँले भन्नुभयो, जस्तो प्रहरी पनि के भन्छ भने जस्तो यहाँ चाहिँ जुन तहमा सूचना सङ्कलन गर्नको लागि काम गर्नुपर्ने मानिसहरू पनि बाहिर इन्भल्भ भयो कि भन्ने चर्चा चलिरहन्छ। त्यसमा चाहिँ हामीले यसभन्दा पहिला जो जहाँ कहाँ कहाँ थिए बसेका तिनलाई चाहिँ जसको रिपोर्ट राम्रो छ, जसले राम्रो गरेको छ, जसले आफ्नो व्यावसायिक काम गरेको छ, ती चिजलाई फरक पर्दैन।
चल्ने हो।
जो मान्छे खराब छ, खराब सङ्गत छ, खराब मान्छेसित उठबस गरेको छ, शङ्कास्पद गतिविधि गरेको छ, नराम्रो काम गरेका छ, ती व्यक्तिहरू सबै कानुन दायरामा छन्।
हो
कतिपय सरुवा भएर गएका छन्, अरू जिल्लामा सरुवा भएर गएका छन्।
गर्छन्, कोही बढुवा रोकिया छ,
कतिपयलाई यहाँ आइसकेपछि यहीँ बस्न चाहने, यहीँ बस्न इच्छा गर्नेहरूलाई पनि हामीले सरुवा भएको मान्छे त जानु पर्छ, जहाँ सरुवा भएको त्यहाँ जानु पऱ्यो भनेर सरुवा भएको ठाउँमा पनि पठाएका छौँ। सरुवा भएर यहाँ आउन बाँकी भएका पहाडतिर भएका यहाँ आएका छन्, यहाँका चाहिँ बसिराख्नेहरू पहाडतिर गएका छन्।
गएका छन्।
त्यसैले यो यसमा चाहिँ
त्यो एवं रीतिले अब जस कम छ होइन, प्रहरी लागिरहेछ भनौँ। अब कार्यक्रम अन्ततिर नै छौँ। जस्तो अब अझै यहाँले मैले सोध्न बाँकी रहेका कुराहरू अथवा केही तपाईँले भन्न यस्तो छुट्यो जस्तो लाग्छ भने केही छ त्यस्तो?
अब छैन, लगभग सबै कुराहरू यिनै हुन्। अब हामीलाई प्रहरी सक्षम हुँदा मात्र, प्रहरीलाई सक्षम व्यावसायिक बनाउँदा र कानुनलाई मान्दा मात्र समृद्ध मुलुक हुन्छ र समाज सुखी हुन्छ। समृद्ध मुलुक सुखी समाज बनाउन इच्छा पनि गर्ने हो भने इच्छा हामी सबैलाई लाग्छ।
लाग्छ।
प्रहरीलाई सबल, सक्षम, व्यावसायिक गर्नुपर्छ, बनाउनुपर्छ, स्रोत साधनयुक्त पनि हुनुपर्छ।
युक्त बनाउनु पर्छ।
अब हामीले दिनभरि गाली गरे पनि, दिनभरि गाली खाएको प्रहरीले पनि राति अँध्यारोमा यसो डर लाग्दा यही प्रहरी चाहिन्छ, त्यस कारणले आउँछ।
चाहिन्छ फेरि सम्झना प्रहरी नै आउँछ फेरि।
त्यस कारणले हामीलाई नागरिकसँग हाम्रो अपेक्षा के हो भने सबैले खराब कार्यहरूका विरुद्ध एकजुट भएर हामीलाई सूचना पनि दिनुहोस्, हामीले गरेका नराम्रो कुराहरू पनि भन्नुहोस्, राम्रा कुराहरूको लाई त्यसमा हामी सबै मिलेर जाउँ। अपराध कर्म गरेको व्यक्तिका पछाडि लाग्नुभन्दा सज्जनहरूको सङ्ख्या ठुलो हुन्छ, त्यसको पछि लाग्दा हुन्छ। दुई चारजना अपराध कर्म गर्ने, अपराधको सहारा लिने र दबदबा जमाउने मान्छेहरूको पछि केही कहिलेकाहीँ यसो झुन्ड पनि लागेको, यहाँ भेटघाट गर्न पनि आएको पाइन्छ। त्योभन्दा पनि अब दुई चारजनालाई कानुनी दायरामा ल्याउँदा, यो कानुनी कार्यान्वयन गर्दा, दुई चारजनालाई मुद्दा चलाउँदा, दुई चारजना बदमासलाई कानुनी दायरामा ल्याउँदाखेरि आम सर्वसाधारण चाहिँ लाई सुख प्राप्त हुन्छ, न शान्त समाज हुन्छ। समाजमा काम गर्न चाहने, काम राम्रो गर्ने व्यक्तिहरू प्रोत्साहित हुन्छन्, बदमासहरू निरुत्साहित हुन्छन्। अब बिचमा न्युट्रल बसेको मास छ, जो राम्रो, अति राम्रो र अति नराम्रोको बिचमा न्युट्रल मास जो सबभन्दा ठुलो मास, ठुलो भोल्युममा हुन्छ। राम्रा काम गर्नलाई सम्मान गर्न थालेमा त्यो न्युट्रल मास सबै राम्रोतर्फ जान्छ र नराम्रो काम गर्नेहरू अलग्गिन्छन्। त्यसैले कानुन कार्यान्वयनमा आम नागरिकको सपेक्षा, आम नागरिकको सहयोगको अपेक्षा छ। कानुन कार्यान्वयनमा हामीलाई सूचना दिएर हामीलाई चाहिँ बीचबिचमा बेला बेलामा हामीलाई चाहिँ यो रचनात्मक सहयोग गरेर यो जो जसले सहयोग गर्नुहुन्छ उहाँहरू धन्यवाद पात्र हुन्छ। सबैबाट त्यो किसिमको सहयोगको अपेक्षा छ।
यो व्यस्त समयका बावजुद पनि हामीलाई यो टेलिभिजनले टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैको साथमा हामी राम्रो काम गर्न सकौँ भन्ने अपेक्षा छ। सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक अथवा प्रमुख दानबहादुर कार्की। उहाँसँग हामीले विशेष गरी समग्र नेपाल प्रहरीको गतिविधि पनि र जिल्ला प्रहरी कार्यालय कपिलवस्तु त्यसको अहिलेसम्म गरेका गतिविधि र आगामी दिनमा के कस्ता योजना रणनीति त्यो तरिका तौर तरिका कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। र आजको एबिसी विशेष कार्यक्रमको निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तु लिएर अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै सहकर्मी गीता राणासँगै मलाई पनि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजाने अभियान पनि हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।